यो रिङ्के बुङको रागालाई चुङ्के बुङको चुलेसीले भन्ने मेरो एकदम फेभरेट गीत हो। तेजेन दाईले गाउँदा झन् बढी फेभरेट लाग्छ। ल न दाई एकचोटि।
हे रिङ्के बुङको रागालाई चुङ्के बुङको झुलासीले ताप्ले जुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तम्बर तरौला तिते फापर छरौला फुलै लाउला केसरी खाउला बेसरी। जीवन भयो सारङ्गी तार जस्तो, सारङ्गी तार जस्तो, माया रहेछ खुकुरी धार जस्तो बल्छी काँडीले।
तेरो संस्कृति के छ भनेर सोधिरहँदा मन चसक्क दुख्दो। अनि नेपालमा धुली माटी गरेर तपाईँको मासतिर कौसीको पानीले, माथितिर चाहिँ तपाईँको गौडाको पानीले हात धुँदै दुई हातले चट्ट कालो दाल भातसँग कुखुराको मासुसँग झ्यामझ्याम हातले भात खाएको कति याद आउँदो हो। नेपाली झन्डाको पछाडि नेपाली सारङ्गी बजेको याद कति आउँदो हो। तपाईँ जस्ता सारङ्गीमा गीत गाउने मान्छेलाई ए यिनीहरू गाइनेहरू भनेर हेप्ने चलन थियो। आज तिनीहरूको सोचाइमा केही परिवर्तन आएको छ कि छैन? के छ दाइ?
एकदमै परिवर्तन आएको छ र पहिला पनि अब
उहाँ रिसाउँदै हुनुहुन्छ रमेशजी, मैले भनेको गीत गाइदिएन, चाहिँ मैले एउटा गीत रिक्वेस्ट गरेको थिएँ भन्दै हुन्थ्यो। रमेशजी कुन गीत भन्नुहोस् त?
यो रिङ्के बुङको रागालाई चुङ्के बुङको चुलेसीले भन्ने मेरो एकदम फेभरेट गीत हो। तेजेन दाईले गाउँदा झन् बढी फेभरेट लाग्छ। ल न दाई एकचोटि।
विशेष गरेर रमेश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज फेरि उहाँसँग यो जमघट हुँदा एकदमै एकदमै त्यति पुराना दिनहरूको याद आइराखेको छ र उहाँका लागि यो गीत राख्न चाहन्छु। र अनि आदरणीय दर्शक श्रोता फेरि छुटाउनु भएन। हे रिङ्के बुङको रागालाई चुङ्के बुङको झुलासीले ताप्ले जुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तम्बर तरौला तिते फापर छरौला फुलै लाउला केसरी खाउला बेसरी, आहै फुलै लाउला केसरी खाउला बेसरी। हे रिङ्के बुङको रागालाई चुङ्के बुङको चुलासीले ताप्ले जुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तम्बर तरौला तिते फापर छरौला फुलै लाउला केसरी खाउला बेसरी, आहै फुलै लाउला केसरी खाउला बेसरी। मधेसको मैना चरी लेखै चर्ने लाचे, मनभरि पिर बोकी बगर बगर नाचे। मधेसको मैना चरी लेखै चर्ने लाचे, मनभरि पिर बोकी बगर बगर नाचे। आधा माया फुर्मासी भो आधा माया साँचे, यही मायालाई ठेकान लाउन आजसम्म बाँचे, यही मायालाई ठेकान लाउन आजसम्म बाँचे। हे रिङ्के बुङको रागालाई चुङ्के बुङको चुलासीले ताप्ले जुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तम्बर तरौला तिते फापर छरौला फुलै लाउला केसरी खाउला बेसरी, आहै फुलै लाउला केसरी खाउला बेसरी। सारङ्गीको सोह्रै काँको पुङफाङ बज्यो मादल, मचुङ्गालाई मुस्किल पर्यो बिना योको बिहाल। सारङ्गीको सोह्रै काँको पुङफाङ बज्यो मादल, मचुङ्गालाई मुस्किल पर्यो बिना योको बिहाल। चोलियाको चोलै उठो फरियाको के हाल, दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल, दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल। हे रिङ्के को रागालाई
चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काली बुङमा काटेर अरुण तमर
तारौला तिते फापर छरौला फुले लाउला
केसरी खाउला बेसरी
लहै फुले लाउला केसरी खाउला बेसरी आहे फुले लाउला केसरी
खाउला बेसरी
आहे फुले लाउला केसरी खाउला बेसरी आहे फुले लाउला केसरी खाउला बेसरी।
जसरी पानीले जतासुकै बगे तापनि अन्ततोगत्वा समुद्र नै खोज्छ, जसरी आगोले जताततै गए तापनि सूर्यतर्फ नै आकर्षित हुन्छ भने जस्तै आज हामी बिचमा कतै हरायौँ र आफ्नो बाटो खोज्ने प्रयत्न गरिरहेका छौँ, आफ्नो गीत सङ्गीतलाई माया गरिरहेका छौँ, आफ्नो धुली माटी गरेको ठाउँलाई सम्झिरहेका छौँ। वास्तवमा नेपाली हुनुको अर्थ कुनै कागजमा नभइकन हृदयमा नेपाल राख्नु हो रहेछ भन्ने साबित भएको छ। कलाकारहरू पछिल्लो समयमा आफ्नो लोक संस्कृतिलाई जोगाउनको निम्ति अहोरात्र खटेका छन्, आफ्नो लोक संस्कृति नहराओस् भन्नको निम्ति जनजीवनमा पुर्याउनुपर्छ भनेर लागिरहेका छन्। प्रवासमै बसेर पनि सम्झिरहेका छन् नेपाललाई। यसै क्रममा दुईजना अहिलेका जल्दा बल्दा व्यक्तित्वसँग भेट भएको छ यो धरानको नगरीमा। उहाँहरू कुन सिलसिलामा यहाँसम्म आइपुग्नु भयो त भन्ने विषयमा अब बिस्तारै हामी जानकारी दिइहाल्छौँ कि फेमस अनुहारहरू छन्, उहाँहरूसँग भेट हुन आज सौभाग्य नै बनेको छ र गर्मागर्मी रहेको यो धरान अलिकति चिसिएको छ, आज रमाइलो महसुस भइरहेको छ। मेरो अगाडि मैले परिचय दिनुभन्दा पनि मामलाको आमाको अगाडि मामलाको बयान नगर्नु भन्छन् होइन, उहाँले नै आफ्नो परिचय दिँदा राम्रो होला। दाइ स्वागत छ यहाँलाई।
नमस्कार सम्पूर्ण एक्सन नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय मलाई माया गर्नुहुने दर्शक श्रोता र जति पनि हेरेर बसिरहनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
कति भद्र कति शालीन दाइ, बुटवलपछि निकै लामो समय पछाडि भेटघाट भएको छ, धरानमा कस्तो महसुस भइरहेछ?
एकदम अब पूर्व त्यही पनि अब मेरो जन्म यतै अब होइन धरान, धनकुटा, भेडेटार होइन, भोजपुर, हिले, पाखरीबास हुँदै होइन सधैँ एउटा चाहिँ मेरो साङ्गीतिक जीवनको एउटा सङ्घर्ष गर्दै गरेको यो बाटो एकदम रमाइलो लाग्छ।
भोजपुरको रातो माटोले गीत सङ्गीतलाई पनि रङ्गीन बनाइदिएको छ है।
एकदम एकदम एकदमै।
मेरो अगाडि भन्दा पनि मेरो बिचमा हुनुहुन्छ, हजुरलाई पनि आफ्नो परिचय दिन मैले आग्रह पो गरेँ त।
पक्कै पनि thank you so much first of all यो अवसर अनि हाम्रो टिमलाई होइन, तपाईँहरू जीवन सरले तपाईँहरूको यो अनलाइन मार्फत हामीलाई देखाउनु नै हाम्रो लागि एउटा सौभाग्यको कुरा, एउटा सौभाग्यको विषय बन्छ। Specially thank you so much. अनि म चाहिँ निकेश राई, लोकसङ्गीतसँग आबद्ध, तपाईँहरूले कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, मेरो प्रिय दर्शकहरू अनि तपाईँ देश विदेशमा रहनुहुने आफन्तहरू, तपाईँहरू सबैजनालाई हृदयबाट नै हार्दिक नमस्कार सेवा भन्न चाहन्छु।
यो त व्यक्ति मात्रै आयो, अझै व्यक्तित्वको परिचय आएन, अझै मैले जोड दिन चाहेँ।
इमेज लोक कलाकार 2073 सिजन 1 को एउटा प्रतिस्पर्धी सँगसँगै तपाईँहरूले माया गरेर टप 7 सम्म पुग्ने सफल पनि भएको थिएँ। आज पनि होइन यसरी नै माया पाइराख्दा आज जीवन
अब चाहिँ विप्लव रहेन, यानि कि अब चाहिँ बन्द भएन, बाटो खुल्यो है। अब चाहिँ कुरा गर्न सफल भयो, चाहिँ सहज हुने भयो, किनकि हाम्रा सम्पूर्ण एक्सन नेपालका हाम्रा सचेत दर्शकहरूलाई पनि अब चाहिँ खुसी लाग्ने भयो, किनभने कोसँग अन्तर्वार्ता गरिँदो रहेछ त भन्ने विषयमा थाहा भइसक्यो। तपाईँ देश विदेशबाट हेरिराख्नु भएको छ, पूर्वाञ्चललाई विशेष गरी शम्भु राई, त्यस्तै गरी महेश बुढाथोकी, सिन्धु मल्ल, राजेशपाल राई दाईहरूले मात्रै जोगाइरहेको यो चाहिँ लोकसङ्गीतलाई बचाइरहेको अवस्थामा उहाँहरू जस्ता जल्दो बल्दो व्यक्तित्वहरू आउनु भएको छ। मैले यता छेउबाट कुरा सुरु गर्न चाहेँ, के छ दाई भोइस पछिको यात्रा कस्तो हुँदैछ?
ठिकै छ। जे होस् मलाई माया गर्ने दर्शक श्रोताहरूले विभिन्न कार्यक्रमहरूमा निमन्त्रणा गरिरहनु भएको छ, त्यही कार्यक्रम हुँदै गइराखेको छु र नेपाली गीत सङ्गीतका भनौँ न लोक सङ्गीतका क्षेत्रहरूमा चाहिँ अवसर खोजी गर्दै चाहिँ पाएका अवसरहरूलाई चाहिँ प्रयोग गर्दै चाहिँ अहिलेसम्म यो समय व्यतीत भइरहेको छ।
विशेष गरी यो भोइसले चाहिँ भोजपुरलाई कतिको तेज रूपमा, यो पूर्वको माटोलाई, पूर्वको पहिचानलाई कतिको तेज रूपमा, कतिको रफ्तारमा चाहिँ विश्वमाझमा पुर्याउन सफल भएको छ, के लाग्छ तपाईँलाई?
एकदमै एकदमै उहाँहरूले जतिखेर पनि भन्नुहुन्थ्यो। पहिलाचोटि म भोइस अफ नेपालमा एउटा चाहिँ जुन ब्लाइन्ड अडिसनको समयमा लोकगीतलाई लिएर पहिलो प्रवेश चाहिँ मैले नै गरेको थिएँ। त्यहाँनिर चाहिँ लोकगीत गाउने मान्छे चाहिँ म मात्र थिएँ र त्यसमा चाहिँ मलाई एउटा चाहिँ भोजपुरको माटो र नेपालको सुगन्ध भनेर चाहिँ एउटा मलाई चाहिँ नेपाली माटोको सुगन्ध भनेर मलाई चाहिँ एउटा सम्बोधन गर्नुहुन्थ्यो। एकदमै खुसी लाग्थ्यो। पूर्वाञ्चलको एउटा चाहिँ भनौँ न पूर्वेली ठेट लोकभाकालाई लिएर त्यो ठाउँमा प्रस्तुत हुँदै गर्दाखेरि एकदम गर्व महसुस लाग्थ्यो।
नेपालमा जति पनि चाहिँ सोहरू हुन्छन्, प्राय बाहिरको सोहरू आउँछन्, यसलाई कपिराइटको कुरा पनि काहीँ कतै उठ्ने गर्छ, अनुमतिका साथ ल्याइएको भन्छ। तपाईँलाई काहीँ कतै कसैले, मैले होइन है, काहीँ कतै कसैले कुनै दर्शकले यदि मनमा नै सिधै भन्ने त हिम्मत गर्नुहुन्छ गर्नु न त्यो थाहा भएन, मनमा नै ल यिनीहरूले चाहिँ इन्द्रेणी.कमको सिक्वल ल्याए, त्यसको फोटोकपी गरे भने उहाँहरूलाई एकदम रिसाएर होइन, बसेर हाँसेर के जवाफ दिनुहुन्छ?
म चाहिँ जहिले पनि भन्ने गर्छु, सबैभन्दा प्रथम त इन्द्रेणी जस्तो एउटा लोकप्रिय कार्यक्रम, त्यो पनि इन्टरनेसनल रूपमा नै उहाँ प्रख्यात हुनुहुन्छ अहिले, जस्तै त्योसँग हामीलाई दाँच्न मिल्दैन। मैले गर्न खोजेको काम एउटा नेपालीले गरेको काम अर्को नेपालीले पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो। ठ्याक्कै त नभनौँ, तर इन्द्रेणी जससँग मिल्दोजुल्दो चाहिँ हो नै, म यो स्वीकार गर्छु।
एकजना बोल्यो भने चिच्याएको भन्छन्, एउटा समूह बोल्यो भने चाहिँ त्यहाँ ल है केही विरोधका स्वरहरू छन्, त्यहाँ केही चाहिँ जागरणको स्वर छ भनेर चाहिँ बुझिन्छ होइन?
जस्तो म चाहिँ के भन्छु भने नि, मेरो चाहिँ के छ भने क्लियर हिसाबले भन्नुपर्दाखेरि लोकसङ्गीतको विषयमा हामी जस्तो युवाहरू उभिन्नुपर्छ, बोल्नुपर्छ, क्षेत्र क्षेत्रको हिसाबले प्रतिनिधित्व गर्दै आउनुपर्छ र एउटा विश्वले आज नेपाललाई हेर्ने दृष्टिकोण भने पनि गीत सङ्गीतको माध्यममा हेर्ने भने लोकसङ्गीत नै हो। त्यही भएर हामी जस्तो युवा उठ्नुपर्छ र त्यसलाई एउटा कपिराइटको सिस्टम भन्नुभन्दा पनि उसले पनि राम्रो कदम चाल्यो भन्दा चाहिँ राम्रो।
यसलाई त जगाउने बाटोमा हामी जाँदैछौँ, आफ्नो पहिचान जगाउने बाटोमा जाँदैछौँ। यो त मूल आवाज हो, एकता हो, सामूहिकता हो भन्नु पर्यो।
पक्कै पनि यसलाई चाहिँ यसरी नै बुझ्नुपर्छ।
बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। जीवन भयो सारङ्गी तार जस्तो, सारङ्गी तार जस्तो, माया रहेछ खुकुरी धार जस्तो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, हितैको मायालाई छेक्यो डाँडैले, हितैको मायालाई छेक्यो डाँडैले।
तपाईँलाई एकैछिन 2-4 मिनटको लागि रोकेर मैले तेजेन्द्र दाईलाई प्रश्न गर्न चाहेँ। हिजोको दिनमा आफूलाई सामन्त हुनु ठान्ने, आफूलाई निकै ठुलो ठान्ने मान्छेहरूले तपाईँ जस्ता सारङ्गीमा गीत गाउने मान्छेलाई ए यिनीहरू गाइनेहरू भनेर हेप्ने चलन थियो। आज तिनीहरूको सोचाइमा केही परिवर्तन आएको छ कि छैन? के छ दाइ?
एकदमै परिवर्तन आएको छ र पहिला पनि अब भनौँ न ती भनौँ न हजुरकै शब्द मैले लिन चाहेँ कपी सामन्त वर्ग भनेर जुन भन्नुभयो, उहाँहरूले पनि एक खालको तरिकाले यो सारङ्गीभित्र यो सारङ्गीले दिने जुन आवाज छ नि, त्यो आवाज सँगसँगै बोलिने जुन गीतहरू हुन्थे ती गीतहरूमा चाहिँ अरू अरू मान्छेहरूलाई भनौँ न यो चाहिँ सारङ्गीलाई चाहिँ यस्तो प्रयोग गरेको म पाउँछु। इतिहास हेर्दाखेरि सारङ्गी चाहिँ सामन्त वर्गहरूले पनि प्रयोग गरिरहेको, जस्तो उनीहरूले बुझाउन नसकिरहेको कुराहरू चाहिँ गाउँ बस्ती बस्तीसम्म उनीहरूको कुरा लिएर चाहिँ गाउँमा गएर उनीहरूले सुनाउँथे। जुन सारङ्गी बजाउने गन्धर्वहरू जुन गाइने, अब तपाईँ हजुरले भन्नुभयो गाइने पनि भनिन्छ, उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। र यो सारङ्गीलाई चाहिँ उहाँहरूले पनि एक खालको चाहिँ भनौँ न सोखिङ एउटा भनौँ न के भन्छ यो प्रयोग एउटा चाहिँ भनौँ न जनताको मन तान्ने एउटा भाँडोको रूपमा र गन्धर्वहरूलाई चाहिँ सारङ्गीहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा उहाँहरूको फाइदा, उहाँहरूको लागि आफ्नो चाहिँ कहाँबाट फाइदा गर्न सकिन्छ भन्ने खालको हिसाबले पनि प्रयोग गरेको त्यतिखेर चाहिँ उहाँहरूले मन परेरै त्यो प्रयोग गर्नुभएको हो। र जस्तो चाहिँ पहिलादेखि नै बाउबाजेहरूले चाहिँ एउटा चाहिँ पुरानो चलनमा चाहिँ गाउँ बस्तीमा एउटा सारङ्गी रेट्दै जाने गन्धर्वले साधारणतः एउटा चाहिँ धान चामल होइन मकै कोदोबाट चाहिँ उनीहरूले साटेर एउटा गीत चाहिँ सुन्न पाउँथे। र त्यतिखेर पनि यो सारङ्गीलाई चाहिँ एउटा सञ्चार माध्यमको रूपमा लिन्थे। र त्यस्तै खालको हिसाबले अहिले पनि एउटा चाहिँ मान्छेहरूलाई हुन त अब पश्चिमा गीत सङ्गीतले भनौँ न चाहिँ पश्चिमा शैलीले चाहिँ एउटा हाम्रो नेपाली एउटा संस्कृतिलाई बिगार्न खोज्दै गर्दाखेरि पनि यो नेपालीपन रहेछ है, नेपाली मन चाहिँ यहाँ छ है, नेपालको एउटा चाहिँ अस्तित्व चाहिँ यहाँ छ है, यो सारङ्गीमा छ है, होइन लोकबाजामा छ है भन्ने खालको हिसाबको कतिपय मान्छेलाई पछिल्लो समयमा चाहिँ एउटा मानसिक आएको छ एकदमै।
त्यो चेतना, त्यो जागरण आएको छ। विदेशमा हुनुहुन्छ तपाईँ यति बेला, चट्टसँगले सेल्फी खिचिराख्नु भएको छ, बर्गर पिज्जा चमचले काँटाले चट्टसँगले च्यापिराख्नु भएको छ, हाफ प्यान्ट लगाएर समुद्रमा गएर फोटो खिचिराख्नु भएको छ, पश्चिमा संस्कृतिमा रमाइराख्नु भएको छ। तपाईँलाई पक्कै पनि रेड पिपुल भन्लान्, इन्डियन अथवा नेपालियन चाहिँ नेपाली भन्लान्। तेरो संस्कृति के छ भनेर सोधिरहँदा मन चसक्क दुख्दो। अनि नेपालमा धुली माटी गरेर तपाईँको मासतिर कौसीको पानीले, माथितिर चाहिँ तपाईँको गौडाको पानीले हात धुँदै दुई हातले चट्ट कालो दाल भातसँग कुखुराको मासुसँग झ्यामझ्याम हातले भात खाएको कति याद आउँदो हो। नेपाली झन्डाको पछाडि नेपाली सारङ्गी बजेको याद कति आउँदो हो। तपाईँ विदेशमा हुनुहुन्छ, मैले अघि पनि भनिसकेको छु, कागजले होइन हृदयले नेपाली हुने हो र यस्ता कार्यक्रमहरूलाई माया गरिदिनुहुन्छ भन्ने हामीले विश्वास पनि राखेका छौँ।
दाजुभाइ हे हितकार, यस्तै गीत गाउँदैछु प्रचार, यस्तै गीत गाउँदैछु प्रचार। कहिले पनि खेल्न हुन्न यो जुवाको चिज, आफ्नो अर्को केही भन्दैन जुवा तासको चिज। 2034 साल मङ्सिरको महिना 18 गते गएको थियो शनिबारको दिन। 3 नम्बर मोनाङ जिल्ला च्याम्चे भन्ने गाउँ, आफ्नी छोरी आफै माने हरिप्रसाद नाउँ। धर्म छैन जिन्दगीभरिलाई जुवा हार्दा मारेको छोरीलाई। मनाङबाट 3 जना जुवा खेल्न आएको, च्याम्चे भन्ने जङ्गलमा जुवा खेल्न लाग्यो। पहिलो दिन जुवा खेल्दा 17,000 मार्यो, दोस्रा दिन जुवा खेल्दा घरबारी नै हार्यो। 35,000 दिँदा पनि नदिएको घर, त्यो जुवामा गइकन हान्यो कठै बरा। शिर सम्पत्ति जुवामा हारेर जेलमा पर्यो छोरीलाई मारेर। तो बाउनका दुईटा छोरा तिनटी छोरी भएको, कान्छी छोरी एसएलसीमा भर्खर पढ्दै गएको, जेठी छोरी मलाएको पण्डितलाई दिएको, माइली छोरी बिए पासमा बिए गराइदिएको, जेठो छोरो 7 वर्षको कान्छो 2 वर्षको, अठै बराती छोराको लिनु आपतलेको, ल्याउँछु छोरी घरबाट डाकेर, गहना माग्छु छुरीले ताकेर।
सन्ध्याकालीन साँझमा रहेका छौँ। धरानको यो चिसो हावाले सम्भवतः माइक्रोफोनमा केही त्यस्ता अवरोधहरू आएको हुन सक्छन्, यसलाई तपाईँले सच्याएर सुन्नुहुनेछ किनकि तपाईँ असाध्यै बौद्धेको हुनुहुन्छ। हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धको समयमा पनि आइपुगेका छौँ र प्रमोद खरेल सरसँगको विषयमा तपाईँलाई केही प्रश्न गर्नुपर्छ। के लाग्यो तपाईँले रेडियोमा टेलिभिजनमा सुन्नुभएको हेर्नुभएको प्रमोद खरेललाई भोइसमा टक्क पहिलोपटक भेट्दा के महसुस गर्नुभयो, उहाँले के भन्नुभयो?
एकदमै म चाहिँ अब प्रमोद खरेल भन्ने बित्तिकै अब भनौँ न हामी जस्तो अब सामान्य मान्छेसँग बोल्नुहुन्न होला होइन, एउटा चाहिँ भनौँ न उहाँको अर्कै खालको एउटा चाहिँ भनौँ न ऊ होला भन्ने लाग्थ्यो होइन। तर उहाँ एकदमै सरल। म चाहिँ मेरो अब हुन त सबै कलाकारसँग त अब कस्तो अवस्था छ त्यो म जान्दिनँ होइन, तर मेरो सवालमा चाहिँ एकदमै मसँग धेरै नजिक र नजिक भन्दा पनि अझ मलाई चाहिँ मसँग भएका कमी कमजोरीदेखि लिएर हरेक कुराहरूलाई चाहिँ सुधार्नेदेखि लिएर मलाई हौसला दिनेदेखि लिएर हरेक काम उहाँले गर्नुहुन्थ्यो। मलाई चाहिँ एकदमै कलाकारभित्र हुनुपर्ने एउटा जुन अब जो कलाकार बनेर जो बन्छु भन्ने आशा बोकेर जुन गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहेका हुन्छन् ती मान्छेहरूलाई दिने उहाँले जुन एउटा वचन छ एकदमै मलाई चाहिँ राम्रो लागेको। र प्रमोद खरेल मेरो एकदम एक शब्दमा भन्नुपर्दा सरल व्यक्ति।
ल, आज तपाईँले प्रमोद खरेलको विषयमा यत्तिका कुरा राखिसकेपछि जे होस् जस्तो होस् त्यो मतलबको विषय रहेन, तपाईँले गाएपछि यसै राम्रो त्यसै राम्रो है। प्रमोद खरेलले गाउनुभएको छोटो एक स्थायी अथवा अन्तरा मात्र भए पनि कुनै पनि गीत तपाईँले सारङ्गीमा गाइदिनु पर्यो।
तिमीसँग नजर जुधै डराएको याद आयो, तिमीसँग नजर जुधै डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखि कराएको याद आयो, सपनीमा तिमीलाई देखि कराएको याद आयो।